हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई। सदाबर दुईजना मात्रै देख्नु भएको, आज उहाँ को होला जस्तो लागेको होला।
आज हामीले सरप्राइज हाम्रो अर्को भिजेलाई लिएर आइसकेका छौँ। तपाईँहरूमा इन्ट्रोडक्सन गरौँ, चिनजान गरौँ भनेर।
नयाँ परिवार हुनुहुन्छ सूत्र एन्टरटेनमेन्टको र इन्ट्रोडक्सन दिने हो कि स्वागत छ तपाईँलाई।
यस यस,
सूत्र को हुनुहुन्छ उहाँ आफै भन्नुहुन्छ। हाम्रो भ्युवर्सहरू र समग्र रूपमा सूत्रको परिवारमा स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद दुवैजनालाई र सम्पूर्ण सूत्रका भ्युवर्सहरूलाई मेरो चाहिँ धेरै धेरै नमस्ते छ। र दुईजनालाई त तपाईँहरूले अभियसली धेरै नै माया गर्नुहुन्छ होइन। म्यासेजहरू यति आउँछ कि यति आउँछ, मैले हेरिरहेको छु है, म एकदम जेलस छु उनीहरू देखेर होइन। र मलाई पनि अब तपाईँहरूले मलाई पनि अबदेखि चाहिँ मलाई पनि धेरै माया गरिदिनु होला र सूत्रलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला।
तपाईँलाई पनि आउनेछ अब बिस्तारै होइन।
र आज चाहिँ म के भन्न चाहन्छु भने होइन, मेरो इन्ट्री सँगसँगै सूत्रमा चाहिँ अब धेरै अपकमिङ प्रोग्रामहरू लन्च हुँदैछ होइन।
किनकि अब विशेष पनि बढिरहेछ होइन,
यस, उहाँको ग्रान्ड एन्ट्री सँगसँगै सूत्रको पनि नयाँ नयाँ प्रोग्रामहरू नयाँ नयाँ कन्सेप्टका साथ आउने उहाँले एकदमै नयाँ इन्थुजियाजम लिएर आउनुभएको छ है। र उहाँको यो स्पिरिटलाई चाहिँ हामी welcome गर्न चाहन्छौँ होइन, र शुभकामना पनि दिन
र शुभकामना पनि छ।
Thank you.
चाहन्छौँ। र जुन पोजिटिभ एनर्जीका साथ उहाँ आउनुहुन्छ, सायद हामीलाई पनि त्यो अलिअलि हुन्छ नि उहाँलाई छुनुपर्छ जस्तो एकचोटि।
अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब तपाईँहरूले दिनुभएको जुन सजेसन छ त्यो अनुसार चाहिँ अब नेक्स्ट हामी कस्तो प्रोग्राम लग्ने भनेर हामी प्रोग्रामहरू कसरी अगाडि बढाउने भनेर त्यो नै सोच्दैछौँ, आइडियाहरू कलेक्ट गर्दैछौँ र तपाईँले पनि सजेसन गर्नुहुन्छ।
यस
किनकि जुन पनि हामीले आइडियाजहरू ल्याउँछौँ त्यो चाहिँ हाम्रै भ्युवर्स, सब्सक्राइबर, मेम्बर्सहरूलाई नै डेडिकेट हुने तालले गर्छौँ होइन।
यस, तपाईँहरूकै इन्टरटेनमेन्टको लागि चाहिँ हामी सदाबहार यति मेहनत गरिरहेछौँ होइन। सो कुनै लोभ नगरिकन चाहिँ हामीलाई सजेस्ट गर्नु, यसरी जाँदा राम्रो हुन्छ, यसरी जाँदा अझ बेटर हुन्छ, यस्तो कन्सेप्टले चाहिँ एकदम राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ भने हामीलाई यहाँहरूले निर्धक्क साथ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्ट चाहिँ हामी we are always waiting होइन त्यो कमेन्टहरूको लागि। र त्यो कमेन्ट अनुसार चाहिँ हामी त्यो कमेन्ट यतिकै हेरेर छोड्नेवाला छैनौँ। त्यो कमेन्टहरूलाई चाहिँ हामी लिएर होइन सिरियस भएर चाहिँ त्यो कसरी जाँदा चाहिँ हामीलाई राम्रो हुन्छ, हामी सूत्रलाई अझै कसरी बढाउन सक्छौँ त्यो बारेमा चाहिँ होइन त्यो हामी छलफल गर्नेछौँ, डिस्कस गर्नेछौँ र त्यही अनुसारको कन्सेप्टहरू लिएर हामी यहाँहरूकै इन्टरटेनमेन्टको लागि सदाबहार रहनेछौँ।
र त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ आइडिया हामीलाई दिनु होला होइन, र आइडियाहरू सेयर गर्नु होला, तपाईँहरूलाई कस्तो खालको चाहिँ प्रोग्रामहरू चाहिँ हेर्न मन छ होइन। र भन्नुपर्दाखेरि अहिले चाहिँ यङ्स्टरहरू एकदम फ्रस्ट्रेट भएर बसिरहनु भएको छ होइन, कतिपय त बाहिर पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अलिकति हामीलाई मोटिभेट गर्ने टाइपको प्रोग्रामहरू चाहिँ ल्याउँदा राम्रो हुन्छ भनेर सुझाव दिन पनि सक्नुहुन्छ। त्यसै गरी अन्य तपाईँलाई मनोरञ्जनहरू बेस खालको प्रोग्रामहरू पनि चाहिरहेको छ, त्यस्तो पनि हेर्न इच्छुक हुनुहुन्छ भने सबै सुझावहरू चाहिँ दिन सक्नुहुन्छ।
अहिलेसम्म चाहिँ के छ भने हामीले चाहिँ हाम्रो सूत्रमा चाहिँ के छ भने अहिलेसम्मको प्याटर्न हेर्ने भयो भने इन्टरभ्यू छ होइन, इभेन्ट हामीले सधैँ नै कभर गर्दै आएका छौँ, गोसिप छ।
यस, इभेन्ट छ, इन्टरभ्यू छ, रोड पब्लिक रिभ्यू पनि छ।
अब रोड सो र पब्लिकलाई हामीले चाहिँ नजर गरेर चाहिँ उहाँहरूको लागि चाहिँ मेन यो तिनवटा त सधैँ नै हुन्छ होइन। अब मिडिया प्रोटोकल भएपछि इन्टरभ्यू, गोसिप र इभेन्ट कभर त भइ नै हाल्छ होइन। अब चाहिँ हामीले के सोचिरहेका छौँ भने रोड सो र जुन पब्लिकसँग हामीले इन्टरेक्सन गर्न सक्छौँ नि, जुन चाहिँ प्रोग्रामहरूले तपाईँलाई इन्टरेक्सन गर्छ, जस्तै अब म इक्जाम्पल दिन्छु, entertainment based report, otherwise Friday hunt, Friday entertainment life होइन, अझ काठमाडौँमा फ्राइडे के हुन्छ त त्यो देखाउन सक्छौँ।
त्यो बाहेकको पनि।
हामीले टिनेजरलाई मध्यनजर गरेर हामीले कलेज एपिसोड गर्न सक्छौँ। हामी कलेजमा गएर उहाँहरूको विभिन्न गोसिपलाई लिएर हामीले त्यहाँ के हुँदो रहेछ भनेर बुझ्छौँ होइन। हाम्रो फर्स्ट डे एट स्कुल भनेर होइन, त्यो स्कुलको लाइफलाई रिवाइन्ड गरेर हामी स्कुल भिजिट पनि गर्न सक्छौँ।
यस यस, हामी
अब सबै हामी पूर्ण रूपले नयाँ इन्थुजियाजम, नयाँ टिमअप भएको छौँ हामी तिनजना, र हाम्रो विभिन्न टेक्निकल मेम्बरहरू पनि हाम्रो साथमा हुनुहुन्छ होइन। हामीले टिमअप मात्रै गर्नु, हाम्रो भिजे मात्रै बढाउने हाम्रो टार्गेट होइन कि हाम्रो कन्टेन्ट बढोस्, मेन कुरा हामीले तपाईँलाई समग्र रूपमा खुसी दिउँ भन्ने हो होइन त।
इन्टरटेन गराउन सकौँ होइन, किनभने सूत्र इन्टरटेनमेन्ट नाम अलरेडी इन्टरटेनमेन्ट जोडिएको छ होइन। हामीले इन्टरटेनमेन्ट दिन त पक्कै पनि पछाडि हट्नु हुँदैन जस्तो लाग्छ होइन। हामी एकदमै एक्टिभली इन्भल्भ भएर हामी तिनजना चाहिँ डिफ्रेन्ट कन्सेप्टहरू ल्याउन सोचिरहेछौँ र त्यो सँगसँगै तपाईँहरूले पनि हामीलाई सजेस्ट गर्नुभयो र हामीलाई कन्सेप्ट वाइज यो ठिक छ छैन भनेर भनिदिनु भयो भने हामीलाई पनि धेरै सजिलो हुनेवाला छ होइन।
र हामी चाहिँ त्यस्तै मेरो चाहिँ के विचार छ भने आज नै हामी अलिकति आइडियाहरू कलेक्ट गर्न चाहन्छौँ होइन, किनभने हामीलाई अब नयाँ प्रोग्रामहरू हामी चाँडै नै लन्च गर्ने कोसिसमा छौँ र त्यसको लागि चाहिँ तपाईँहरूले आज नै हामी 20 मिनट्स हामी तपाईँहरूको साथमा रहन्छौँ र अहिले नै तपाईँहरूले कमेन्ट्स गरिदिइहाल्नुहोस् होइन, आइडियाहरू हामीलाई सेयर गर्नुहोस् प्लिज।
श्रेना के भन्छौ? हजुर हजुर, यस यस, हजुर। निराजनले के भन्न खोजिरहेको जस्तो लाग्यो मलाई?
कमेन्ट्स चाहिँ अहिले चाहिँ हाम्रो यो कस्तो भने अफ our भएको कारणले अहिले हाम्रो भ्युवर्स हुनुहुन्न त्यति होइन। त्यसले के छ भने तपाईँको हाम्रो सजेसनहरूलाई हामी चाहिँ मध्यनजरमा राख्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो सूत्रको पेज छ, त्यसमा पर्सनली मेसेज गर्नु।
यस।
मैले इक्जाम्पल दिइसकेँ, फ्राइडे हन नेपालदेखि इन्टरटेनमेन्टदेखि कलेज एपिसोडदेखि स्कुल एपिसोडदेखि पब्लिकलाई मेन मेन इन्टरेक्सन यो बाहेक
र यो बाहेक पनि तपाईँहरूसँग कन्सेप्ट छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ होइन।
जस्तै छ नि हरर स्टोरी, कोही मान्छे बोलाइदिएर होइन भूतको कहानी गर्ने, इन्टरेक्सन गर्ने, त्यो जे पनि अब हामीले चाहिँ कस्तो छ भने विभिन्न अहिले हामी हेर्छौँ नि जुन पनि अनलाइन प्रोग्राममा चाहिँ एउटै प्याटर्न छ क्या, हामीलाई चाहिँ त्यो सेम प्याटर्नमा जानु छैन।
जस्तै
We are Sutra entertainment, केही डिफ्रेन्ट टेस्ट चाहिँ तपाईँलाई दिन चाहनुहुन्छ।
यस, डिफ्रेन्ट दिउँ, इन्टरटेन गरौँ यहाँहरूकै इन्टरटेनमेन्टको लागि भनेर हामी यसरी डिस्कसनमा आइरहेछौँ होइन, लाइभमा आइरहेछौँ। तपाईँहरूकै सजेसन लिन हो होइन। तपाईँहरूसँग नयाँ कन्सेप्ट छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ, so that we can go according to your concept होइन। हामी पनि तपाईँहरूको कन्सेप्टलाई नै नजर राखेर होइन, हामी डिस्कस गरेर हामी नयाँ कन्सेप्टका साथ अगाडि बढ्न सक्छौँ र यहाँहरूलाई नै इन्टरटेन गर्नको लागि हो हामी जे गरिरहेछौँ अहिले। त्यो चाहिँ ओभरअल भन्नुपर्दा चाहिँ यहाँहरूकै इन्टरटेनमेन्ट होस् भनेर हामीले हाम्रो भ्युवर्सलाई नै फोकस गरेर चाहिँ
र हामीलाई त सधैँ नै हेरिरहनु भएको छ, म विजय निराजन गिरी, उहाँ हुनुहुन्छ विजय सृष्टि पोखरेल। हामी चाहिँ सूत्र एन्टरटेनमेन्टमा लगभग जे होस् अलिकति हामी पर्दामा आइसकेका छौँ, तपाईँले देख्नै सक्नु भएको छ। तर उहाँ चाहिँ नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ अब सपोर्ट चाहिन्छ तपाईँहरूको होइन, कुनै पनि माया चाहिन्छ।
माया चाहिन्छ। जसरी हामीलाई माया गरिराख्नु भएको छ त्यसरी नै हाम्रो न्यू फ्यामिली मेम्बर हुनुहुन्छ श्रेना श्रेष्ठ, र उहाँलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने हामी सोचेका छौँ।
र उहाँको अलिकति इन्ट्रोडक्सन दिउँ। तपाईँ चाहिँ अब तपाईँको इन्ट्रोडक्सन चाहिँ विस्तृत रूपमा हाम्रो भ्युवर्सहरूलाई सबैलाई एकचोटि भनिदिनुहोस्। हामी सब्सक्राइबरको पनि एकदम नजिक छौँ कि अहिले चाहिँ हामीले 100K को लागि प्रोजेक्टमा एकदम दौडिरहेको छौँ त्यसको लागि होइन।
100K subscriber हाम्रो पुग्न लागेको छ र we are really happy अनि ग्ल्याड होइन। अनि हामी चाहिँ यस 1 लाख सब्सक्राइबर भएपछि हामी एउटा एकदमै केही गर्नेवाला छौँ स्पेसल होइन।
स्पेसल तपाईँको चाहिँ अहिले इन्ट्रोडक्सन फुल्ली चाहिँ हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न एकचोटि।
मेरो नाम त भनि नै हालेँ होइन, श्रेना श्रेष्ठ। र मलाई चाहिँ प्रोग्राम होस्ट गर्न होइन, मेरो हबिज भन्नुपर्दा चाहिँ सिङ्गिङ चाहिँ थोरै थोरै होइन, त्यो पनि मनपर्छ, डान्सिङ अभियसली मनपर्छ, होस्टिङ त एकदमै होइन, र यस्तै प्रोग्रामहरू सञ्चालन गर्न पनि एकदमै मलाई मनपर्छ होइन।
थोरै थोरै। हजुर हजुर
र मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ जुन समाजमा भइरहेको जुन घटनाहरू हुन्छ नि होइन, त्यसलाई नै प्रेजेन्ट गरेर तपाईँहरूलाई मनपर्ने टाइपको प्रोग्रामहरू चाहिँ लन्च गरौँ भन्ने चाहिँ एकदम मेरो चाहिँ सोच छ, उद्देश्य छ।
हजुर हजुर सोच।
त्यसको लागि तपाईँहरूले मलाई एकदमै हेल्प र सपोर्ट चाहिँ गर्नै पर्छ होइन।
हजुर हजुर। सपोर्ट र हेल्प बिना त we are incomplete होइन। तीमाथि हाम्रो भ्युवर्सको सपोर्ट त हामीलाई एकदमै जरुरत छ। हाम्रो हरेक एपिसोडमा होइन उहाँहरूको साथ एन्ड सपोर्ट भएन भने हामी अगाडि बढ्नै सक्दैनौँ कि होइन। कतिको सहमत छौ निराजन?
म एकदम सहमत छु, म खुसी पनि छु दुईवटा भिजेहरूसँग काम गर्न पाइरहेको छु होइन।
म त्यही भएर अहिले पनि मक्ख परिरहेछ यहाँ बिचमा बसेर भनेर बसिरहेको, त्यही भएर मैले उसलाई सोधेको।
म त एकदम खुसी ग्ल्याड छु, मक्ख परिरहेको छु म त। होइन, त्यस्तो होइन, टिम अप बिल्डअप हुनु पर्यो, राम्रो कुरा हो। किनकि हामी अब तिनजनाको हाम्रो एउटा मात्रै माध्यम भनेको, एउटा मात्रै मिसन भनेको हाम्रो भ्युवर्सलाई कसरी खुसी गर्ने, कसरी नयाँ आइडियाज ल्याउने भनेर हुन्छ होइन।
कसरी इन्टरटेन गराउने?
जस्तै तिनजनाको अब प्याटर्न बन्नु, उहाँ नयाँ हुनुहुन्छ, हामी दुईजना बल्ल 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 टिम अप हुँदै भइरहेको थियो भने अब उहाँलाई पनि हामीले टिम अप गरेर एउटा सर्टन प्याटर्न लेभलमा लिएर जानुपर्छ। त्यसमा चाहिँ तपाईँहरूको ठुलो रोल हुन्छ, हाम्रो भन्दा पनि भ्युवर्सले नै हामीले टर्न गर्यो भने हाम्रो बोन्डिङ अझ राम्रो हुन्छ र बोन्डिङ रमाइलो। आजको मेन हाम्रो युट्युब लाइभ आउनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो उहाँलाई इन्ट्रोडक्सन गराउनु हो र हाम्रो सूत्रको विजयहरू एड भएको छ, सूत्रले नयाँ कन्टेन्ट ल्याउन खोजिरहेको छ र त्यसमा चाहिँ तपाईँहरूको धेरैभन्दा धेरै साथ सहयोग चाहिन्छ भनेर नै हो।
यस।
र कमेन्ट आइरहेको रहेछ, दि रमन डाङ्गी नेपालको मेगास्टार भनेको पाउल शाह हो। अहो पाउल शाह रमनजी, त्यो त हामीले अब नेक्स्ट एपिसोडहरूमा पनि हामीले कुरा गर्नेछौँ होइन। आजको हाम्रो चाहिँ के छ भने हाम्रो यो प्रोग्रामलाई चाहिँ कसरी हेर्न चाहनुहुन्छ, कुन कन्टेन्टमा लिएर आउनुहुन्छ, तपाईँको पाउल शाह मेगास्टार रहेछ। ल पक्कै पनि हाम्रो फेसबुक लाइभमा चाहिँ बेलुका बेलुका 5 बजीदेखि अर्को लाइभ हुन्छ जहाँ हामी सिने नगरीको बारेमा कुरा गर्छौँ।
कुराकानी गर्ने गर्छौँ।
तपाईँ आउनुहोस्,
त्यसमा तपाईँले पक्कै पनि पार्टिसिपेट भएर चाहिँ होइन आफ्नो कमेन्ट्सहरू राख्न सक्नुहुन्छ होइन, आफ्नो थट्सहरू राख्न सक्नुहुन्छ। सो अहिलेलाई भने चाहिँ हामी तपाईँहरूलाई हाम्रो न्यू फ्यामिली मेम्बरसँग होइन चिनजान गरायौँ र उहाँको बारेमा के छ त, उहाँको इन्ट्रेस्ट के छ होइन, त्यो तपाईँको चाहिँ होइन पहिला जस्तै अब यो फर्स्ट टाइम मिडिया जोइन गर्नुभएको कि योभन्दा अगाडि पनि कुनै प्रोजेक्ट्समा इन्भल्भ हुनुहुन्थ्यो कि के थियो?
अलिकति बुझौँ न त है त।
योभन्दा अगाडि मैले एफएममा प्रोग्राम चलाउँथेँ, voice of youth FM 96.8 megahertz, जुन चाहिँ कुमारीघाट चाबेलमा थियो।
हजुर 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 हजुर
त्यहाँ मैले 4 इयर्स त्यहाँ काम गरेको थिएँ।
हजुर
त्यसपछि बिचमा मेरो अलिकति स्टडी र त्यस्तै काम पनि थियो होइन, आफ्नै पर्सनल काम, त्यसमा चाहिँ अलिकति ग्याप भयो।
हजुर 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 हजुर
त्यसपछि फेरि म मिडियामा आएको छु, किनकि तपाईँहरूको माया म फेरि पनि पाउन चाहन्छु।
हजुर हजुर
यो कस्तो हुँदो रहेछ भने मिडियामा जब एकचोटि टच हुन्छ नि, त्यसपछि अब दर्शकहरूको श्रोताहरूको जुन माया पाउँछ नि होइन, त्यो माया चाहिँ हामीलाई सधैँभरि पाइराखोस् भन्ने त्यो इच्छा विस हुँदो रहेछ क्या।
हजुर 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 हजुर।
त्यही पुरा गर्न फेरि आएको छु र अभियसली तपाईँहरूले मलाई साथ दिनुहुनेछ।
हेल्प गर्नुपर्ने हुन्छ।
यस, तपाईँको यस क्यामेरा फेस
आरजेबाट भिजे हुनुभएको रहेछ भनेपछि रेडियो जकेबाट भिडियो क्यामेरा फेस त अब भर्खर भर्खर हुँदैछ होइन। रेडियो जकी बेला अब स्टुडियोभित्र गएर बोल्ने हो त्यसलाई होइन, अवश्य तपाईँले प्रेजेन्ट गर्नुहुन्छ, के डिफ्रेन्स छ, कतिको एक्सपेक्ट गर्दै हुनुहुन्छ, के छ,
Yes, obviously.
के छ एक्सपेक्टेसन्स तपाईँको होइन, के कस्तो होला आउने दिनमा होइन, गर्दा काम गर्दै जाँदा के होला भन्ने के सोच्नु भएको छ?
फ्यामिली सपोर्ट कतिको छ, साथीको सपोर्ट कतिको छ, यसको लागि अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
र भविष्यमा गएर चाहिँ होइन के गर्ने, यो जस्तो यही मिडियामा लागेर चाहिँ के कस्तो प्रोजेक्ट्सहरू गर्छु या त कहाँसम्म पुग्छु भन्ने के सोच्नु भएको छ, के टार्गेट राखेर आउनु भएको छ?
योजना छ त?
फर्स्ट अफ अल त मलाई फ्यामिलीको सपोर्ट चाहिँ पुरै छ होइन।
हजुर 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 हजुर
फ्यामिलीले नै यो फिल्ड नछोड भनेर एकदमै होइन उहाँहरूले नै सपोर्ट गरिरहनु भएको छ। र त्योभन्दा पनि बढी चाहिँ म आफ्नै होइन मनदेखि नै यो काममा चाहिँ एकदमै लाग्न चाहन्छु र पछि गएर नै यसरी नै होइन यही कामलाई नै राम्रो गरेर पछि गएर एउटा राम्रो प्रोग्राम चाहिँ दर्शकमाझ ल्याउने र उहाँहरूको माया बटुल्ने सबैको त्यही नै हो प्लान जस्तो लाग्छ मलाई चाहिँ, मेरो पनि त्यही नै हो।
हजुर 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 हजुर
र मैले चाहेको कुराहरू चाहिँ यी नै हुन्। र पहिला चाहिँ मैले जुन होइन एफएममा गर्थेँ होइन र क्यामेरा फेस गर्नु पर्दैन थियो त्यहाँ चाहिँ होइन, र अहिले चाहिँ जुन क्यामेरा फेस गरेर यो प्रोग्रामहरूमा आउँदाखेरि चाहिँ एकदम एक्साइटेड छु।
हजुर हजुर हजुर। अनि क्यामेरा जब फेस गर्नुभयो नि, हिजोदेखि क्यामेरा फेस गरिसक्नु भएको छ होइन, कस्तो फर्स्ट भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ सूत्र इन्टरटेनमेन्ट मार्फत होइन, भिडियो अलरेडी रिलिज भइसकेको छ, तपाईँहरू
उहाँको फर्स्ट एपिसोड पनि रिलिज भइसकेको छ पब्लिक रेडियो दरबार मार्गमा।
स्ट्रिट फेस्टिभल 2018 दरामागमा भएको थियो हिजो।
हेर्न सक्नुहुन्छ। र कस्तो थियो हिजोको त्यो क्यामेरा फेस गरेको अनि त्यो होस्ट गरेको?
फर्स्ट बुम समातेर होइन टक्क स्ट्रिटमा जानुभयो, जीवनको फर्स्ट एक्सपिरियन्स लिनुभयो, कस्तो थियो त?
यस, कस्तो फिल ओभरअल एक्सपिरियन्स?
एकदमै एकदमै एक्साइटेड थिएँ होइन। र जब त्यहाँ झन् पुगेँ होइन त्यो स्ट्रिट फेस्टिभल त्यो त्यहाँ पुगिसकेपछि झन् मेरो अब जुन त्यहाँको म्युजिकहरू होइन अडियन्सहरू देख्दा एकदमै रमाइलो लाग्यो होइन। त्यसपछि झन् एक्साइटेड भएँ र मैले प्रोग्राम गरेँ होइन। र त्यसमा चाहिँ अब धेरै थोरै अब गल्ती त भयो होला होइन, त्यसको लागि चाहिँ तपाईँहरूले मलाई माफ गर्नुपर्ने हुन्छ।
हजुर हजुर
र फेरि नेक्स्ट टाइम चाहिँ म योभन्दा राम्रो राम्रो प्रोग्रामहरू ल्याउने चाहिँ मेरो कोसिस एकदम जारी छ।
हजुर हजुर
र हाम्रो सूत्र पेजलाई लाइक गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोला, त्यही भन्न चाहन्छु।
हजुर। र हामीलाई धेरै मेसेजहरू आइसकेको छ होइन, पठाउनु भएको छ इशान पौडेलजीले हाई भनेर लेख्नु भएको छ।
हेलो
हेलो,
हेलो इशानजी, सन्चै हुनुहुन्छ होला होइन?
तिनैजनाबाट।
हामी त एकदमै बिन्दास तरिकाले यहाँ तिनजना सूत्रको भिजे बसिरहेको छौँ होइन, we are having really good time. So तपाईँ पनि एकदमै मजाले बस्नुभएको छ होला भने हामी होप गर्छौँ। र अर्को लेख्नुहुन्छ दिल्ली रमन डाङ्गीजीले, यो दाई ए दाई सरी मैले सेलिब्रिटी क्रस सोचेको भनेर सोच्नु भएको छ, उहाँ चाहिँ टपिकमा कन्फ्युज हुनुभएछ।
त्यो चाहिँ अस्तिको टपिक थियो हाम्रो।
यस, हाम्रो सूत्र लाइभको टपिक थियो त्यो चाहिँ भन्नुभएको छ। र अर्को लेख्नुहुन्छ दिल्ली रमन डाङ्गीजीले, दाईको बोल्ने शैली एकदम मन पर्यो भनेर निराजनको
ओहो,
हस्, thank you.
तारिफ आएको छ होइन। र यस निराजनलाई एकदमै यो चाहिँ होइन खुसी भइरहेछ, मक्क परिरहेछ यो कमेन्टले होइन।
अहिले मैले घोचिन राखेँ कमेन्ट पढ्नु पढ्न भनेर
दिल्ली रमन, मलाई थाहा थियो होइन, मैले हेरिसकेको थिएँ उसको यहाँ तारिफ आइरहेछ भनेर, त्यही भएर चाहिँ मक्ख परेर होइन मैले।
अलि मजाले पढ्न, सधैँ उहाँको मात्रै मैले तारिफ पढिरहेको हुन्थेँ फेसबुकमा, आज मेरो तारिफ आउँदैछ।
अनि
सजेसन पनि दिँदै गर्नु होला है प्लिज।
मेहेर वीरले लेख्नुहुन्छ निराजन भाइ
मिहिरवीर होला, मिहिरवीर पाण्डे हुनुहुन्छ उहाँ,
पक्कै पनि साथी होला।
साथीहरू हामी स्कुलमा सँगै पढ्थ्यौँ, उहाँ चाहिँ मभन्दा धेरै सिनियर हुनुहुन्छ।
ओहो, ओके, निराजन भाइ ह्यान्डसम भनेर लेख्नु भएको छ होइन।
Thank you. कहाँ छौ, के छ अहिले, कस्तो छ, कमेन्टमा भनिदिनुहोस्। सूत्रलाई कतिको टचमा हुनुहुन्छ
ओहो मक्ख, सो निराजन मक्ख परेको अवस्था। ओके, हामीलाई ह्यान्डसम निराजन दाजु भनेर लेख्नु भएको छ फेरि।
फेरि पनि लेख्नु भएको रहेछ। Thank you. दुईवटा यस्तो दुईजना राम्रो राम्रोको बिचमा बस्छ, उहाँहरूलाई पनि केही भन्नुहोस्, हाम्रो प्रोग्रामको लागि सजेसन गर्नुहोस्।
हामीले यस्तो भइरहेछ कि सृष्टि आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई आइडिया मागेको होइन, उहाँहरूले चाहिँ अब पुरा निराजनलाई फोकस
निराजनको तारिफ गर्दै हुनुहुन्छ।
म बिचमा छु नि त, ट्याक्क
गरिरहेछ कि होइन, तारिफ
बिचमा छ नि त ऊ, त्यही भएर अहिले म बिचमा बस्दैन, मेरो तारिफ आउने थियो होइन, त्यही भएर अघि मैले बिचमा, त्यही भएर ऊ मक्ख परेर बिचमा बसिरहेको छ होइन।
फोकस गरेर मैले बिचमा बस्दै दिइनँ फर्स्ट वे।
त्यही पनि निराजनलाई माया गर्नु भनेको हामीलाई पनि माया गरे सरह नै हो होइन।
जस्तै उहाँले माया गर्नुभयो भने हामीले तिनजनालाई हामीले कम्पिटिसनको भावनाले हेरेको छैनौँ, हामी एउटा टिमलाई भनेर हेरेका छौँ होइन।
यो we are friends होइन, we are फ्रेन्ड्स, अनि हामी सेम इन्स्टिट्युटबाट बिलङ गर्छौँ। सो होइन, हाम्रो एकजना उसलाई तारिफ गर्नु भनेको नै हाम्रो तारिफ हो होइन, that is हामीलाई नै माया गरे जस्तै हो।
हो,
सो तारिफ गर्दा हुन्छ निराजनको पनि होइन, हामी पनि छेउछाउमा छौँ।
तारिफ सँगसँगै आइडियाहरू पनि हामीलाई चाहिँ सेयर गर्दै गर्नु होला।
यस, दिनुभयो भने अझै राम्रो हुने थियो, अझै सुनमा सुगन्ध हुने थियो।
या तपाईँले यहाँ कमेन्ट केही सोच्न सक्नु भएन भने पनि अहिले एकछिनमा ब्रेक लिएर केही रिसर्च गरेर केही सोचेर आइडिया आयो भने चाहिँ फेसबुक जाने, सूत्र एन्टरटेनमेन्ट खोज्ने, त्यहाँ गएर मेसेज गर्न सक्नुहुन्छ। त्यसमा मेसेज हामीले तपाईँको प्रत्येक मेसेजहरू हामीले डेली चेक गर्छौँ। त्यहाँबाट पनि हामीले आइडिया गेन गरेर तपाईँको त्यो नोट डाउन गरेर हामी तिनजना बसेर चाहिँ एक दुईवटा प्रोग्रामलाई अब हामी स्केच गरेर लेख्नेछौँ। अब चाहिँ हामी फुल स्क्रिप्टेड प्रोग्रामतिर जानेछौँ होइन। अब चाहिँ हामी अलिकति प्रोफेसनल वेमा चाहिँ तपाईँहरू मास आउँदैछौँ। 100K subscribe निकै नजिक पुगिसकेका छौँ हामी। सब्सक्राइब बटन हान्नको लागि नबिर्सिनु होला। 100K सब्सक्राइबसँगै सूत्रले तपाईँलाई डाउन गर्ने छैन, अझ नयाँ नयाँ रमाइलो कन्टेन्टसँग आउने यति चाहिँ हाम्रो तिनजनाबाट बाचा भएको छ। यो चाहिँ हाम्रो बाचा हो कि होइन त?
definitely.
Oh, it's like a promise होइन, हामी तपाईँहरूलाई इन्टरटेन गराउनेछौँ because सूत्र इन्टरटेनमेन्ट भनेकै इन्टरटेनमेन्ट पनि।
समीर भट्टराई भन्नुहुन्छ दाइ साइडमा को केटी हो? साइडमा को केटी होइन, सधैँ उहाँलाई मात्रै देख्मा आज मेरो गर्लफ्रेन्ड भन्नु मिल्दैन होइन। उहाँ चाहिँ नयाँ भिजे हो तपाईँहरू,
फर्स्टमै हल्का फ्लर्ट।
नमस्ते।
उहाँ चाहिँ नयाँ भिजे हुनुहुन्छ, हाम्रो नयाँ मेम्बर हुन्छ सूत्र एन्टरटेनमेन्टमा।
Nirajan, good attempt, good attempt Nirajan.
सृष्टि एकछिन volume down गरेर यहाँ म इन्ट्रोडक्स गर्दैछु।
गर्नु
खासै तपाईँहरूले मलाई चिन्नु पनि हुन्न होला होइन, म आज भर्खरै होइन तपाईँहरूमा आज आएकी छु र मेरो नाम चाहिँ श्रेना श्रेष्ठ र मलाई पनि धेरै माया चाहिन्छ।
फर्स्ट टाइम उहाँको।
मिहिर वीर पाण्डे भन्छ दिदी नाइस इयरिङ्स। ल मैले भनेको थिएँ नि इयरिङ्सको complement आउँछ भनेर बिहानदेखि।
Oh, thank you so much. तिम्रो साथी हो कि क्या हो?
हो मैले अघि नै भनेको
तिमीले अघिदेखि नजर लगाइरहेको थियौ त्यही भएर होइन निराजनले यस्तो भन।
त्यसले मलाई अहिले देखाउनु होइन, छुन पनि दिएको छैन, बल्ल छुन पाएँ। यस राम्रो भएछ।
यो रेड सिग्नलको किन छौ?
अहिले त्यो हल्लाइदियो जस्तो लाग्थ्यो।
उसले पुरा नजर लगाइरहेछ, निराजनको गर्लफ्रेन्डले हेरिरहेछ भने होइन,
सृष्टिभरि तिम्रो इयरिङ एकदमै राम्ररी राख है।
जान्छ
निराजनको गर्लफ्रेन्डले हेरिरहेछ भने प्लिज यो राम्रोसँग हेर है, बेलुका यही आउन सक्छ गिफ्ट तिमीलाई।
त्यस्तो हुँदैन।
अघिदेखि त्यही सोचिरहेको छु।
नेक्स्ट केही छ मेसेज?
समीर भट्टराई सूत्र दाई दिदी कति इन्कम भएछ च्यानलबाट? अब्बै भाइ त धेरै चाला रहेछ कि इन्कम खोज्ने त्यस्तो हुँदैन। इन्कम पनि राम्रै भइरहेको छ, त्यस्तो हामीले ओपन नगर्छ पनि हाम्रो इन्कम जेनेरेटलाई पनि हामीले हेरेको छैन कि अहिले हामी एन्टरटेन बेसमा हेरिरहेको छौँ। तपाईँहरूलाई भरपुर मनोरञ्जन गर्नेको उसमा गएको छौँ। एउटा प्रोफेसनल लाइफमा इन्कम भन्ने कुरा त जुनै पनि सेक्टरमा हुन्छ होइन, यहाँ पनि राम्रो इन्कम छ,
तपाईँहरूले जति धेरै हामीलाई माया गर्नुहुन्छ, त्यति जति धेरै लाइक गर्दै जानुहुन्छ, सेयर गर्नुहुन्छ, त्यति नै हामीलाई चाहिँ राम्रो हुन्छ।
त्यति नै हुन्छ, त्यति राम्रो हुने हो।
राम्रो हुँदै जाने हो होइन, त्यही भएर लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पक्कै पनि उहाँ चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुपर्छ कि, पुरा है खोज्दै हुन्छ नि, जर्नल बुक लिएर बस्नुभयो जस्तो छ।
पक्कै पनि है, उहाँले सबै सोचिसक्नु भएको।
फेरि सृष्टिलाई सब थाहा हुन्छ नि त, अब त
हो नि, I'm a management student. अनि
आमा म्यानेजमेन्ट स्टुडेन्ट भनिदिइसक्नुभयो उहाँले पुरा सृष्टिले।
तिमी के पढिरहेछौ?
पढाइको बारेमा नो पर्सनल क्वेसन प्लिज। धेरै भित्र हामी पर्सनली पनि जाँदैनौँ, किनकि हामी कन्टेन्ट मिडियामा चाहिँ ऊ सोधिरहेको हुन्छ, म तर इग्नोर गर्न सक्छु म।
होइन के पढ होइन मेरो म्यानेजमेन्ट
अहिले हामी कन्टेन्टभित्रै बस्नुपर्ने हुन्छ कि हो। फेरि पनि म अनाउन्स गर्छु, हामी तिनजना तपाईँको विजय, म निराजन गिरी, उहाँ सृष्टि, र उहाँको नाम मैले अलिक कन्फ्युज भएँ, नाम के भन्नुभएको थियो?
श्रेना श्रेष्ठ,
श्रेना श्रेष्ठ। अब सृष्टि सृष्टि भनेर फेरि श्रेना एसएसबाटै चाहिँ सूत्रमा आउँदो रहेछ, त्यो चाहिँ राम्रो कुरा रहेछ।
श्रेना। यस, ती मात्रै एन भयो।
SSN।
SSNS भएछ हाम्रो टिम आजदेखि, र अबदेखि हामी नयाँ कन्टेन्ट नयाँ कन्सेप्ट लिएर तपाईँहरू सामु आउँदैछौँ। हामीलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्लिनु होला
नबिर्सिनु होला र यसरी नै माया गर्दै गर्नु होला, जसरी हामीलाई सूत्र लाइभमा धेरै धेरैभन्दा धेरै माया गरिराख्नु भएको छ, मेसेज गरिराख्नु भएको छ, त्यसरी नै श्रेना हाम्रो न्यू फ्यामिली मेम्बरलाई पनि उत्तिकै माया गर्नु होला, उत्तिकै सपोर्ट गर्नु होला।
र सब्सक्राइब बटन चाहिँ भुल्न, सब्सक्राइब बटन हिट गर्न नबिर्सिनु होला। हामी 100K एकदम नजिक आइसकेको छौँ, त्यही साथसँगै हामी नयाँ कन्टेन्ट नयाँ कन्टेन्ट लिएर आउनेछौँ। हामी तिनजनाको टिम बिल्डअप भइसकेको छ, यो खुसीको खबर हो। सूत्र एन्टरटेनमेन्टमा यो सेयर गरिदिनुहोस् भन्दै हामी अब लगभग 20 मिनट बिदा भइसकेको छ।
बिदा माग्ने बेला भइसकेको छ।
ह्याप्पी फेससँग तिनजना हामी अफिसियली साइन अफ गर्दैछौँ। Bye, take care.
Bye.
See you and happy new.